नमस्ते, तपाईँहरू माझमा उपस्थित भइसकेको छु। आज एकदमै बकमफुसे भाइ भेटिरहेको छु, उहाँसँगको कुराकानी। बकमफुसे स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा।
को बकम फुसे?
होइन भाइ,
यार दाइ तपाईँ यार को को कहाँदेखि आउनुभएको?
म च्यानल युट्युबर हो भाइ। म कस्तो लाग्यो यार, यहाँ माइक साइक देखेको छैन, इन्टरभ्यू लिनु पऱ्यो भाइ।
कहाँको युट्युबर?
अनि के छ हालखबर?
को कस्तो इन्टरभ्यु?
ए भाइ त्यस्तो हुँदैन क्या भाइ, इन्टरभ्यू देऊ न।
इन्टरभ्यु त पर्दैन होइन दाइ, के को इन्टरभ्यू?
मेरो च्यानलै चलेको छैन यार, मेरो च्यानल चलाउनु पर्ने, मान्छेको च्यानल चलाएर कता कता पुगिसक्यो, च्यानल चलाउनु पर्ने भाइ।
तपाईँ कहाँको मिडिया? हुँदैन म ए दाइ हुँदैन।
अनि कहाँबाट आएको भाइ?
कहाँ ए को बकम फुसे? कसलाई बकम फुसे भन्ने तपाईँ?
होइन मान्छे हेर्दा त त्यस्तै त्यस्तै देखिन्छ त।
मान्छे के टेन्सनमा बसेको हुन्छ यार।
होइन भाइ, के टेन्सन भएर तिमीलाई फेरि यस्तो?
तपाईँ जानु म
भाइ ल यसो यसो गरौँ न, राम्रोसँग सल्लाह गरेर राम्रोसँगले इन्टरभ्यू लिउँ न त।
होइन सल्लाह म एकदम त्यो मुडमा छैन दाइ, तपाईँहरू जानु।
होइन त्यसो नभन्नु नि भाइ, मेरो च्यानललाई चाहिँ एकदम प्राथमिकता दिनुपर्ने छ क्या।
होइन दाइ म गएँ, होइन म गएँ दाइ।
होइन भाइ दिनै पर्ने भयो। अनि भाइको शुभ नाम के हो भाइ?
होइन यार दाइ, यार म टेन्सनमा छु यार दाइ।
होइन भाइ, यस्तो टेन्सन छोडिदिने हो क्या भाइ, यस्तो टेन्सन लिएर बस्ने कुरै भएन नि।
तपाईँलाई मेरो नाम चाहिँ किन चाहिएको?
होइन यसो युट्युबमा त अनि भाइलाई पनि ठ्याक्कसँगले कसैको देखेँ भनेदेखि त अनि हुन्छ नि त नि यता।
मलाई छैन, के छैन, पर्दैन मलाई, कसैले देख्नु पर्दैन।
होइन त्यसरी नरिसाउनु न, तपाईँ त यस्तो कस्तो रिस कडाएर छ यार।
होइन तपाईँ यार सिधै यहाँ आएर अनि बकम फुसे एकहोरो बसिरहेको मान्छेलाई बकम फुसे भन्नु
होइन होइन, अब त्यो एउटा स्टाइल हो क्या फेरि मेरो त्यो सोध्ने, अब यसमा त क्षमा प्राप्ति चाहिँ
त्यो तपाईँको सिस्टम भयो भनेर अनि जे पनि भन्नु मिल्छ?
होइन, त्यो अब त्यस्तै हो, रिसाउनु।
तपाईँ कहाँको युट्युबर
म हे तेरिका, म त क्याराग्राफिकल सिन्धुली युट्युब च्यानलको हो नि त भाइ, तिमीले चिनेकै रहन्छ। म त एकदम चलेको थिएँ, मेरो सब्सक्राइब हेर्ने भने 60 पुग्नु लागिसक्यो भने सब्सक्राइब, त्यत्रो च्यानल चलिसक्यो।
हो? तपाईँ युट्युब च्यानल चलाएर हिँड्ने भएपछि अलि राम्रोसँग बोल्न अलि त्यो पनि सिक्नु क्या दाइ।
थे भाइ, बकमफुसे भनेको पनि त राम्रै कुरा हो क्या रे, अब त्यस्तो पनि होइन।
म गएँ दाइ, तपाईँको च्यानलमा बस्दिनँ म।
ए भाइ त्यसो नभनौँ न, के हो यार, अहिले त च्यानल यसो चलाउँ भनेको, इन्टरभ्यू लिउँ भनेको कोही मान्छे भेटिँदैन। ओहो त्यो भाइ त अस्ति त इन्टरभ्यू लिएको थियो, त्योसँग भन्नु भाइ यहाँ आऊ त भाइ, यहाँ आऊ त।
ए दाइ यो त अस्तिको इन्टरभ्यु लिनु दाइ।
ए भाइ, ए हो यो भाइ आउन, इन्टरभ्यु दिनुपर्ने भाइ, भाइ आऊ न भाइ।
भाइ अघि तिमी किन भागे?
ए दाइ त्यहाँनिर युट्युबर हो कि के युट्युबर हो त्यो, इन्टरभ्यू लिने भन्दै के के जाति सोध्छ अनि इन्टरभ्यू लिन्छ भनेर भागेको म त।
ए भाइ अनि बस न बस भाइ।
यो अब यो इन्टरभ्यू लिएर च्यानल चलाएर पनि केही होला जस्तो लागेन। होइन इन्टरभ्यू देऊ न भन्दाखेरि पनि सुत्तै भाग्छन् भने होइन, दिँदै उनीहरूको त के जान्छ भनेको। अब यसो भइहाल्यो भने त भाइरल उनीहरू नै हुने, सबैले उनीहरूले नै चिन्ने हुन्। मेरो त खासै केही उपलब्धि हुँदैन, मान्छे नबुझेपछि यस्तै हुन्छ।